For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos. यो दशकको नै उत्कृष्ट नेपाली चलचित्रहरूमध्ये एक रहेको छ नेपाली कथानक चलचित्र उमा। फिल्ममा हामी देख्न सक्छौँ ऋचा शर्मा, सौगात मल्ल, मिथिला शर्मा, प्रवीण खतिवडा, प्रकाश घिमिरे, प्रमोद अग्रहरी आदि विभिन्न कलाकारहरूलाई। स्क्रिन प्ले भनिरहेको छ चलचित्रमा छिरिङ रितार शेर्पा, छिरिङ छोदेन, कुमार भट्टराईको। सिनेमाटोग्राफी भने गर्नुभएको छ पुरुषोत्तम प्रधानले, एडिटिङ भनिरहेको छ सबिना बस्नेत र छिरिङ रितार शेर्पाको। ब्याकग्राउन्ड स्कोर भने दिनुभएको छ इमान विक्रम शाहले, साउन्ड इन्जिनियरिङ भने गर्नुभएको छ उत्तम न्यौपानेले, कलरिङ भनिरहेको छ सुदीप श्रेष्ठको। फिल्मलाई निर्देशन कथा पनि लेख्नु भएको छ छिरिङ रितार शेर्पाले नै। यो फिल्म बेस रहेको छ अर्ली 2000sमा, द्वन्द्वकालको समयमा एउटा गाउँमा एक विधवा आमा बसिरहेकी हुन्छन्, प्लेड बाई मिथिला शर्मा, जो चाहिँ आफ्नो एक छोरा र छोरीको साथमा बस्छिन्। छोरा प्लेड बाई सौगात मल्ल मिलन, त्यस्तै गरी छोरी प्लेड बाई ऋचा शर्मा उमा। यी दुई दाजु बहिनीहरू निकै नै क्लोज हुन्छन्, उनीहरूमा एकदमै राम्रो घनिष्ठता हुन्छ। तर बिस्तारै केही वैचारिक भिन्नताको कारणले गर्दाखेरि दाजु बहिनीहरूमा आउने र उनीहरूले ल्याउने केही जटिल अवस्थाहरूको बारेमा नै सिनेमाको पटकथा रहेको छ र सिनेमा नै त्यही थिममा बग्छ।
मनमा डढेलो लागेको छ, अब आफ्नै बसमा छैन मन। बाण जस्ता तीखा उनीहरूको शब्दले म भित्र भूकम्प जस्तो उथल पुथल गर्छ मन। म रोक्न खोज्छु, तर डढेलोको फिलुङ्गोहरू झन झन बाक्लो भएको छ। उनीहरूको प्रत्येक उपेक्षित हेराइले एउटा हारे जस्तो, जिउँदै मरे जस्तो बाँच्नुको लोभ रित्तिएर, मन तात्तिएर झन झन विस्फोट हुन लागेको छ। तोप जस्तै पड्किन चाहने विद्रोहको बोली गलानिर भाँसिन थालेको छ। मस्तिष्कमा हिरोसीमा नागासाकी नाच्न थालेको छ। अनि मलाई घिसार्दै, मलाई बगाउँदै, नशा नशामा उथल पुथल गर्दै मन मसँग अँध्यारोमा हिँड्न थालेको छ, परको उज्यालो देखेर।
राम्रो, धेरै राम्रो लेखिछौ उमा। तिमीले त्यो ठाउँ ठाउँमा प्रयोग गरेका बिम्ब र प्रतीकहरू अत्यन्तै सशक्त छन्। शब्दहरूमा असन्तोष र क्रोध छ, तर त्यो हरफ छ नि, म रोक्न खोज्छु। डढेलोका फिलिङ्गाहरू बाक्लिएका छन्, त्यसलाई यसो गर न। म रोक्न खोज्छु, तर डढेलोका फिलिङ्गाहरू झन् झन् बाफिन्छन्, झन् झन् बाक्लिन्छन्। यसो गर्यो भने तिम्रो त्यो फ्रस्ट्रेसन र आक्रोश एकदमै ठोस भएर आउँछ।
नाउ यो फिल्म करिब 8 साल अगाडि रिलिज भए तापनि अझै पनि अहिले पनि यो फिल्म हेर्दाखेरि त्यति नै बुलन्द लाग्यो मलाई। मैले अराउन्ड थर्ड अर फोर्थ टाइम हेरेको थिएँ रिसेन्टली मात्र यो चलचित्र, यो रिभ्यूभन्दा अगाडि, and I still felt emotional. I still had those moments जहाँ चाहिँ मलाई रुन मन लाग्यो, मलाई हाँस्न मन लाग्यो र मलाई त्यो दाजुबहिनीको रिलेसनसिपको भित्र चाहिँ म अझै पनि इन्भेस्ट भइरहेको थिएँ। जसरी चाहिँ केही गीतहरू धेरै सालपछि सुन्दाखेरि पनि त्यति नै प्रभावकारी लाग्छ। सुरुमा त I would like to talk about the dualism, होइन? अफकोर्स मेल फिमेल छ, ब्रदर र सिस्टरको ड्युएलिजम पनि छ, मास्कुलिनिटी र फेमिनिटीको ड्युएलिजमलाई पनि मजाले एक्सप्लोर गरिएको छ। जसरी चाहिँ उमाको क्यारेक्टर सुरुवातमा एकदमै फेमिनाइन छिन् र सौगात मल्लको character Milan is like a fire, र त्यो पोल्यारिटी लाई नै फिल्मले पछि मजाले एक्सप्लोर गर्छ as slowly Uma becomes more and more aggressive. Now I have to say early on कि यो फिल्म रिलिज भएको धेरै भइसकेको छ, सो आज म अभियसली पनि यो फिल्मलाई स्पोइल गर्नेवाला छु। यदि तपाईँले फिल्म हेर्नुभएको छैन भने maybe you should skip this review. Film हेरिसकेपछि आएर यो रिभ्यू सुन्न सक्नुहुन्छ। तर आज भने I will be going deep into this मुभीका एलिमेन्ट्सहरू, केही सिन्सहरू जसले चाहिँ यो फिल्मलाई पावरफुल बनायो, होइन? न ड्युअलिजमको कुरा गरिरहँदाखेरि अभियसली पनि मेजरली त हामीले यो फिल्म हेरिरहँदाखेरि थाहा पाइहाल्छौँ आइडियोलोजिकल डिफ्रेन्सेस माओइस्ट र आर्मीको त्यो ड्युअलिजम रहेको छ। अघि भने चाहिँ मास्कुलिनिटी र फेमिनिटी पनि छँदै नै छ, ब्रदर सिस्टर रिलेसनसिप छँदै नै छ, एउटा बिलिभर काइन्ड अफ एटिट्युड रहेको छ उमामा, एङ्गर पनि छ तर एकदमै फ्रिडम सिकिङ खालकी हुन्छन् उमा। उता मिलन भने एकदम कमिटेड, एकदमै कन्ट्रोलिङ, एकदमै एग्रेसिभ किसिमको क्यारेक्टर हुन्छ। र इभन आमाले नै, मिथिला शर्माको क्यारेक्टरले नै भन्छन् एउटा सिनमा कि दुईजना चाहिँ बुवा र आमा जस्तै रहेका छन्, त्यो बुवा र आमाको गुणहरू चाहिँ उनीहरूमा पनि आएको छ भनेर। अर्ली अन यो फिल्ममा एउटा सानो बच्चाको क्यारेक्टरले एकदमै नेचुरली, एकदमै स्पोन्टेनियसली के भन्छन् भन्दाखेरि जनावरहरूले वर्ल्डलाई ब्ल्याक एन्ड व्हाइटमा देख्छन्, तर human beings are one of the few beings जसले चाहिँ संसारलाई कलरफुल तरिकामा देख्छन्। नाउ यो बच्चाले यो डायलग भन्नुमा अभियसली पनि केही न केही कुरा त छ होइन। कुनै पनि फिल्ममा हेर्नुहोस्, यदि एउटा बच्चाको क्यारेक्टर छ, has not such a huge role in the movie, तर he or she is coming in different parts of the movie भने डेफिनेटली पनि त्यहाँ केही थिमको एक्सप्लोरेसन, त्यहाँ केही सबटेक्सुअल कुराहरूलाई डिरेक्टर राइटरले घुसाउन खोजेका छन् त्यो क्यारेक्टरको थ्रुबाट। यो फिल्ममा पनि सुरुवातमा त्यो बच्चाले भन्नुको कारण के रहेको छ भन्दाखेरि हामी यो फिल्मभरि ड्युअलिजम देख्नेवाला छौँ, ब्ल्याक एन्ड व्हाइट देख्नेवाला छौँ, तर एज ह्युमन बिइङ्स हामी यसरी लिमिट हुनु हुँदैन। हामी कुनै पनि फिलोसफीमा लिमिट भइदियो भने त्यसको लिमिटेसन्सहरू धेरै छन्, त्यसको कन्स्ट्रेन्ट्सहरूले ल्याउने केही कन्फ्लिक्ट्सहरू हुने गर्दछन्। अझ यस्तो किसिमको रिलेसनसिपमा त्यो भइदियो भने र त्यस्तो किसिमको टाइम फ्रेममा भइदियो भने त यसले यस्तो किसिमको कन्सिक्वेन्स पनि ल्याउन सक्छ है भनेर फिल्म मेकरले सुरुवातमा नै हामीलाई रेडी बनाउँछन्। र त्यही रेडिनेस यसपालि मैले फिल्म हेर्दाखेरि धेरै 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 सिचुएसन्सहरूमा पाएँ। यो फिल्मभरि नै बिम्बहरूको युज गरिएको छ, जसरी चाहिँ उमाले भेट्छिन् अनिल कायस्थलाई र चप्पल ठिक पारिदिन्छन् अनिल कायस्थले उमाको। त्यसले पनि के जनाउँछ भन्दाखेरि चप्पलले जर्नीलाई जनाइरहेको हुन्छ होइन, बाटोलाई जनाइरहेको हुन्छ, बाटोले मेबी लाइफको जर्नीलाई जनाउँछ कि। र त्यो बिम्ब अनिल कायस्थले उमाको चप्पल, उमाको जर्नीलाई सुरु गर्न प्रेरित गरिरहेका छन् भनेर। यो स्टोरी टेलिङको स्टाइल 3 एक्ट स्ट्रक्चरको बेसमा रहेको छ, बिगिनिङ, मिडल र एन्डिङ, जुन चाहिँ क्लासिक हलिउडको स्ट्रक्चर रहेको छ, जुन धेरै नै युज हुने गर्दथ्यो, अहिले पनि हुने गर्दछ, तर अहिले अलिकति त्यो स्ट्रक्चरलाई चेन्ज गर्दै फिल्मसहरू बनिरहेका छन्। तर नेपालमा पनि 3 एक्ट स्ट्रक्चरलाई नै राम्ररी फलो गरेर फिल्म बनेका छैनन्। सो यो फिल्ममा पनि मैले त्यो भेट्टाएँ, बिगिनिङ छ, इन्साइटिङ इन्सिडेन्ट जस्तै चाहिँ क्यारेक्टरको गोल, कन्फ्लिक्ट सेटअप बनाउँछ, पछि गएर पे अफ पनि हुन्छ। निकै इफेक्टिभ लाग्यो मलाई त्यो लेन्सबाट पनि यो फिल्मलाई हेर्दाखेरि कि कति यो फिल्मले चाहिँ त्यो स्ट्रक्चरलाई चाहिँ डिसिप्लिन्ड रूपमा फलो गरिरहेको छ भनेर। एउटा कुरा पनि सिन, सर्ट, क्यारेक्टर मोमेन्टहरू यत्तिकै फिल्ममा समावेश गरिएको छैन, केही न केही पर्पस हरेक सर्टमा नै रहेको छ फिल्ममा। Everything is important and everything is vital to the screenplay. At the end गएर तपाईँले चाहिँ त्यो फिल गर्न सक्नुहुन्छ। Now, after watching this movie for the, I think, fourth time, I have to say कि जब मैले अगाडि हेरेको थिएँ, every time I had differences कि मेबी यो फिल्मले एउटा पर्टिकुलर साइड लिइरहेको छ, मेबी यो फिल्म कम्प्लिटली न्युट्रल छ, मेबी यो फिल्मले अर्को साइड लिइरहेको छ। यसपालि हेर्दाखेरि मलाई त्यो डिफरेन्सेसहरू फिल भएन, because मलाई के फिल भयो भन्दाखेरि यो फिल्म कम्प्लिटली उमाकै साइडमा रहेको छ। Although it gives time, although it definitely tries to understand other different philosophies as well of different other characters, that it's all in Uma's headspace. Whatever Uma feels, this movie feels. And that was something that I realized यो पालि हेर्दाखेरि फिल्ममा। यसपालि हेर्दाखेरि अलिकति टेन्सन पनि लाग्यो मलाई, र टेन्सनलाई हल्का रूपमा लग्नको लागि केही मोमेन्ट्सहरूमा एकदम फोर्सफुली होइन, तर फिल्मकै थिमसँग मिल्दोजुल्दो तरिकाले कुराहरू घुसाइएको छ। जसरी चाहिँ आर्टको कुरा रहेको छ, सुरुवात नै पोएट्रीबाट हुन्छ फिल्मको र पोएट्री अथवा आर्टको relationship with the conflict, with the political, socio political condition कसरी चाहिँ आर्टले हिल गर्न सक्छ, कसरी आर्टले चाहिँ सेल्फ एक्सप्रेसनको रूपमा चाहिँ मद्दत गर्न सक्छ पिपलहरूलाई, specially in the chaotic situation like that भनेर फिल्मले सुरुवातमा नै जनाउँछ। त्यसपछि बिचतिर गएर सिनेमाको कुरा रहेको छ, फिल्म सुटिङ भइरहेको जुन त्यो सिन रहेको छ, दयाहाङ राई, तुलसी घिमिरे, निश्चल बस्नेतलाई सँगै देख्न पाउँदाखेरि एकदमै रमाइलो सिन रहेको थियो। त्यो मोमेन्टमा फिल्म एकदमै हल्का रूपमा गएको जस्तो पनि धेरैलाई लाग्न सक्छ, तर again that is also related to the exploration, to what the film makers want to tell, कि they want to make films about these periods and यस्ता पिरियड्सहरूको बारेमा फिल्म बनाउनु एकदमै इम्पोर्टेन्ट पनि रहेको छ to really explore the dynamics, the human dynamics that have happened in our societies भनेर त्यो कुराहरूलाई पनि एकदमै इन्ट्रेस्टिङ तरिकाले फिल्मले बिचमा ल्याइदिन्छ र केही हदसम्म एकदमै राइज भइरहेको टेन्सनलाई केही समयको लागि भए पनि हल्का गरेर त्यसपछि हामी फिल्मको अन्त्यतिरको त्यो एकदम हाई टेन्सनवाला मोमेन्ट्सहरूमा पनि पुग्छ। Now तुलसी घिमिरे र निश्चल बस्नेतको कुरा यहाँ गरिरहँदाखेरि नै I have to say कि this film feels like यो दुईवटा निर्देशक, एकदमै प्रतिभाशाली निर्देशकहरूले दुवैको स्वाद मिलाएर फिल्म बनायो भने सायद उमा जस्तो फिल्म बन्छ होला। Because यो फिल्ममा तुलसी घिमिरेको जुन स्टाइल रहेको छ, उनको सिनेमामा हुने त्यो मेलोड्रामा जुन रहेको छ, still going into the political stuffs and doing it very very interestingly in a family way. At the same time Nishchal बस्नेतको त्यो रियलिजम, त्यो भिगर किसिमको त्यो realistic approach to making movies, त्यो दुईटाको कम्बिनेसन भने यो फिल्ममा हामी भेट्टाउन सक्छौँ। And that feels like is actually a good way to make Nepali cinema popular again, or at least राम्रा नेपाली फिल्मसहरू पनि धेरै अडियन्सेसहरूले हेर्न सक्छन् भन्ने एउटा त्यो स्टाइलको इन्ट्रोडक्सन पनि हुनसक्छ जुन चाहिँ यो फिल्मले ट्राई गरेको छ। Now talking about the performances, of course we have to start with Richa Sharma as Uma. Undoubtedly उनको यो career best performance रहेको छ, and it is not because कि she has done badly in other films. यो फिल्मको screenplay, यो फिल्मको उमाको क्यारेक्टराइजेसन, टाइटल रोल जसरी चाहिँ लेखिएको छ, जस्तो किसिमको स्टेक्सहरू हाई भएको छ यो फिल्ममा in terms of how it handles itself and how different circumstances comes, होइन, Uma is literally in the middle of it. Lot of character challenging मोमेन्ट्सहरू उनमा ल्याइन्छ, स्पेसली त्यो अन्तिम अन्तिमतिर जब चाहिँ उनले सुट गर्नुपर्ने हुन्छ एपिएफ चिफलाई, जब चाहिँ उनले सक्दिनन्, त्यसले गर्दाखेरि पनि क्यारेक्टरको हामी अझै डिप लेभलमा, अझ भल्नरेबल लेभलमा पुग्छौँ। उनको इनर कन्फ्लिक्ट र एक्सटर्नल कन्फ्लिक्ट दुइटै हामीले भेट्टाउँछौँ, जहाँबाट चाहिँ क्यारेक्टरको इनर पर्सनालिटी के रहेको छ त भन्ने कुरा हामीले क्लियरली देख्न सक्छौँ। एकदमै जेन्युनली उनले क्यारेक्टरलाई निर्वाह गरेकी छिन् र डिफ्रेन्ट सर्कमस्टान्सेसहरूमा उनले कतै पनि जज गरेकी छैनन् त्यो क्यारेक्टरको डिसिजन्सहरूलाई। She really lets herself into this पर्सनको head space, which is the best thing that an actor can do. Saugat मल्लको कुरा गर्नुपर्दाखेरि of course he has done such amazing performances. It's obviously not his best performance, तर डेफिनेटली पनि उनले राम्रो सपोर्टिङ रोल निर्वाह गर्छन् यसमा। मेबी रिलेटिभली उनलाई त्यो हिसाबको राइटिङ यो फिल्ममा दिइएको छैन जति सायद दिनुपर्ने हो। पर्सनली मलाई त्यस्तो लाग्छ, यो क्यारेक्टरलाई अझ राम्रो तरिकाले लेख्न सकिन्थ्यो, तर he does very very well. He handles himself in this character र उनमा भएको त्यो एकदमै ठुलो द्वन्द्व, I think he is also going through a huge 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 conflict inside him. त्यसलाई चाहिँ सौगात मल्लले एकदमै राम्रो तरिकाले एभ्री सिनमा नै त्यो स्लोली राइज भइरहेको टेन्सनलाई हामी माझ उनले पस्कन्छन्। त्यस्तै गरी मिथिला शर्माको character is in the middle of her daughter and सनको conflict. Important मोमेन्ट्समा उनको पर्फर्मेन्समा डिपेन्ड गर्छ यो फिल्म, एन्ड Obviously पनि she is a legendary artist and she shines very very well, and I think she has been used in this movie in a better way as well. जसरी चाहिँ छिरिङ रितार शेर्पा र मिथिला शर्माको एउटा डाइरेक्टर एक्टरको ड्युओ रहेको छ, त्यसले गर्दाखेरि पनि यो फिल्मलाई धेरै नै हेल्प भएको मैले फिल गरेँ। Praveen Khatiwada as Anil Kayastha, desperation for change जुन चाहिँ उनलाई चाहिँ सुरुवातबाट हामीले फिल्ममा हेर्दाखेरि नै इभन उनले जब चाहिँ आफ्नो फर्स्ट पोएट्री चाहिँ रिसाइट गर्छन् त्यो समयबाट नै अन्तिम उनको सिनसम्म नै उनले त्यो बरकरार रूपमा अगाडि ल्याउँछन्। प्रमोद अग्रहरीले पनि विनीतको रोलमा एकदम राम्रो पर्फर्मेन्स दिएका छन्। सपोर्टिङ रोलमा दयाङ राईलाई हेर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। Srijana Subba, Kameshwar Chaurasia, Rambabu Regmi have also blended very very well. Now to talk about cinematography, I think क्यामेराको सर्ट डिजाइनहरू मलाई एकदमै मन पर्यो। भिजुअल स्टोरी टेलिङलाई जहाँ मिल्छ त्यहाँ चाहिँ युज गरिएको छ। This film is highly dialogue driven, तर इभन डायलग्सहरूमा पनि कसरी क्यामेराले केही बोल्न सक्छ एट the same time भन्ने कुरा यो फिल्मले प्रस्तुत गरेको छ। क्यामेराले क्यारेक्टरको मेन्टल स्टेट, रिलेसन्सहरूको मेन्टल सिचुएसन्सहरूलाई पनि व्याख्या गर्न मद्दत गरिरहेको हुन्छ एकदमै सटल वेमा। No need of great scenarios, जहाँ चाहिँ क्यामेराको एङ्गलले पनि धेरै कुरा बताउन सकिरहेको हुन्छ। स्कोरिङले पनि टेन्सनमा धेरै नै एड अन गर्छ। स्क्रिप्टमा अलरेडी टेन्सन छ, सो स्कोरले धेरै यसलाई ओभरडु गर्दैन, केही हदसम्म इन्हान्स गर्ने काम गर्छ। एडिटिङ र कलरमा पनि नोस्टाल्जिक ब्राउन कलर टोन त्यो एराको फिल दिनको लागि सुरुवातमा युज गरिएको छ, which completely transports us to that period. किनकि धेरै नेपाली फिल्मसहरूमा मैले आफूले पनि फिल गरेको कुरा कि कुनै एउटा सर्टेन टाइम फ्रेमको भनेर भन्न खोजिएको हुन्छ, तर we are finding it so difficult to transport ourselves. We feel कि यो कुनै एउटा क्यामराम्यान छ यहाँ र यो खिचिरहेका छन्, त्यो सस्पेन्सन अफ डिसबिलिफ जुन हुनुपर्ने हो त्यो भइरहेको हुँदैन। बट यसमा चाहिँ कलरिङ र इभन प्रडक्सन डिजाइनिङलाई पनि हामीले धेरै क्रेडिट दिनुपर्ने हुन्छ for taking us to that period. होइन, कस्ट्युमको डिटेलिङ पनि एकदमै तारिफ योग्य रहेको छ। कुन ठाउँमा, कुन सिनमा कुन कलर युज गर्नुपर्ने हुन्छ भन्ने एकदम राम्रो डिटेलिङ मैले फिल गरेँ। केही मोमेन्ट्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा हात खाने सिन रहेको छ, सत्यको धोका भनेर चाहिँ अनिल कायस्थलाई उमाले लग्छिन् र त्यहाँनिर जुन किसिमका कुराहरू आउँछन्, that's quite funny, but at the same time त्यसमा पनि केही हिडन सिम्बोलिक मिनिङ्सहरू हुन्छ त्यो सिचुएसनमा पनि। कन्फ्रन्टेसन सिन बिहेमा जुन एउटा सिन रहेको छ आमा र दाजु बहिनीहरूको बिचको, त्यस्तै डेफिनेटली पनि फिल्मको स्टेक्सलाई हाई गर्छ। यस्ता यस्ता सिचुएसन्सहरू बेला बेलामा एकदमै राइट मोमेन्टमा राखेको कारणले गर्दाखेरि पनि एन्डिङ एकदमै एकदमै सेटिस्फ्याक्टरी फिल हुन्छ हामीलाई।
दाइ, एकदम बधाई छ, एकदम खुसी लाग्यो।
कस्तो छ तँलाई?
देखिनस् कति दुब्लाएकी छ तेरी बहिनी, खाँदिनस् कि के हो छोरी त?
मेरो चिन्ता नगर्नु आमा, म एकदम ठिक छु।
उमा त घर फर्की, म तँलाई केही हुन दिन्न उमा, आत्मसमर्पण गर्दै आफूलाई।
थाहा छ मलाई दाइ, तपाईँ मलाई केही पनि हुन दिनुहुन्न, तर अरू अरू सबैलाई पनि बचाउन सक्नुहुन्छ तपाईँ।
नचाहिने कुरा नगर उमा त।
आजको दिन त यस्तो कुरा नगर्न।
तँलाई अरूको चिन्ता छ, हाम्रो चिन्ता छैन तँलाई। खुर्क लाएर आत्मसमर्पण गर आफूलाई। यो के पागलपन हो कान्छु तेरो? के गरेर आछस् तैँले? तेरो सपना त यो थिएन त। याद छ तँलाई तेरो सपना के थियो?
समग्रमा भन्नुपर्दाखेरि रिलिज भएको 8 सालपछि पनि उमा एकदमै सुन्दर लाग्यो। मजबुत पटकथा, बुलन्द निर्देशन र सराहनीय कलाकारिताले फेरि पनि मेरो मन जित्न सफल भयो। चलचित्रलाई तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा र फिल्म हेरिसकेपछि फिल्म कस्तो लाग्यो यहाँ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र यो रिभ्यू कस्तो लाग्यो, रिभ्यूमा पनि हामी के सुधार गर्न सक्छौँ त्यो पनि लेख्न नभुल्नुहोला। हामी तपाईँकै कमेन्ट्सहरू र तपाईँकै रिभ्युजहरूबाट अझ इम्प्रुभ हुन खोज्नेछौँ।